हेलो बाबु।
हजुर।
को सन्दीप आऊ?
हजुर।
आज के यहाँ टङ्की थियो, हाम्रो घरमा सर्प छ, आइज न एकछिन।
कुन ठाउँमा?
गैरी गाउँ।
गैरी गाउँ माथि नि?
आशीर्वादमा टङ्की नै यहाँ बिचको टङ्की के।
त्यो एउटा चिया पसल छ नि, एउटा उकालो नेर
हो, त्यति आउनुहोस्। हो, त्यही चिया पसलमै आउनुहोस्।
सुन्नुहोस्, सर्प कहाँनिर छ?
सर्प घरभित्र छ।
केसमा छ?
यति नै जौरा हेऱ्यो नि, त्यो जौरा काट्न थिएँ मैले, जौरा मैले फुटी फुटी गएर त्यो देखिया छ कि।
अनि वरपर कतै प्वालहरू छन् छैनन्?
प्वाल छैन बाबु, छिट्टो आऊ।
ल, लाइट लगाएर हेर्नुहोस्, मट्टीतेलहरू हानकुटमार नगर्नुहोस्, म
नाइ, मट्टीतेल केही हालेको छैन, छिट्टो आऊ।
ल, दूरी कायम गर्नुहोस्, म आइहाल्छु।
ल, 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 छिट्टो आऊ।
खै कहाँनिर छ?
यहीँ छ बाबु, यहीँ। कस्तो भन्दाखेरि यहाँ रहेछ, हेर्नुहोस्, यहाँ रहेछ।
हजुर।
त्यहाँ भर्खर छोरी ज्वाइँ आएको थिए।
हजुर।
टिका लगाउँछु भनेर मैले फेरि जमरा काट्न यस्तो मुखी के, आँसी लगाएर यस्तो मुखी काट्छु भनेर त पुर्सुर यहाँ रहेछ।
हजुर।
टाउको यहाँ। हजुर। त्यहाँबाट फुती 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 गऱ्यो। फुती फुती गरेपछि फेरि त्यो सर्प फर्केर यतै गयो के। यहीँ छ।
टिका लाउँदाखेरि भागा भाग भयो त।
अँ, ठिकै लाउनु ला छैन मैले अझसम्म।
सानो त किन बस्छस् कि अहिले आउँछ।
आउँछ क्या छोरा, आयो त टोकिहाल्छ, के गर्ने उनीहरूले?
आउँछ यता, केटाकेटी जाने भित्र।
एउटा बोरो ठिक्क पार्नुहोस् त।
ए, एउटा बोरो।
बोरो खोज्नु पर्छ खैलो।
यता के ज्वाइँ पनि कस्तो बिग्रेको। यता हो के?
के अचम्म हातले समात्नु।
म त डर लाग्छ है गराउने पनि। टोके पनि केही गर्दैन, के हुन्छ?
म टाउकोमा समाइसक्यो जस्तै टोक्यो क्या ठ्याक्कै भित्र गर्दैन त दाँत।
यो चाहिँ पानी साप हो है।
हजुर।
यसले टोके पनि विष लाग्दैन। कलर हेर्नुहोस् त, यो छिर्के बिर्के खैरो खैरो कलरमा छ नि, देख्नुभयो नि?
पानी साप
यो सर्पले चाहिँ कलर हेर्नुहोस् है, यो कलर चाहिँ यो हरियो हरियो जस्तो कस्तो हो, छिर्के बिर्के छ नि यो कलर नि।
यो पानी साप रहेछ। कस्तो टोकेछ हेर।
हो, यो सर्प चाहिँ पानी सर्प हो होइन, चेकर्ड किलब्याक भन्छ इङ्ग्लिसमा होइन। यो चाहिँ विषालु सर्प होइन। टोक्न चाहिँ यो अथाह टोक्छ, यसले टोकेको टोकै गर्छ यो सर्पले, बुझ्नुभयो? तर टोके
टोक्नु
तपाईँ त्यो कपडाबाट भित्र टोक्दैन तपाईँलाई?
पनि विष लाग्दैन। टोकेछ त मलाई। मान्छेले मलाई भन्छन् कि, मान्छेले मलाई के भन्छन् भने चाहिँ अब बाहिर बाहिर उहाँले चाहिँ अब आउनुहुन्छ, उहाँले चाहिँ अब सर्प छुने बित्तिकै लाठी जान्छ, उहाँलाई टोक्दैन, टोक्दै टोक्दैन भन्ने कुरा गर्नुहुन्छ होइन। खासमा त्यस्तो होइन है। मैले कुनै टुनामुना गरेन सर्पलाई होइन। मैले चाहिँ जे छ सर्पलाई अब छोपेर उसको चाहिँ वासस्थानमा घर जङ्गलमा लगेर छोडिदिने होइन। मलाई पनि टोक्छ, मलाई पनि विषालु सर्पले टोके चाहिँ मलाई पनि विष लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि टोकिरहेको छ, हेर्न सक्नुहुन्छ। तर मसँग सेफ्टी हुन्छ, पन्जामा टोकेको छ, मलाई भित्र त टोक्न त पाएको छैन नि त। त्यही भएर तपाईँहरू चाहिँ यत्तिकै समात्न नजानु होला, बुझ्नुभयो?
हो, त्यो पन्जामा टोक्नु
यो चाहिँ अविषालु सर्प। यसको चाहिँ विशेष गरी यसले चाहिँ मुसा भ्यागुताहरू खान्छ हाम्रो गाउँघरतिर के। मुसा भ्यागुताहरू खाएर हाम्रो पर्यावरणलाई धेरै नै सहयोग गरेर आउँछ। भ्यागुताहरूले विभिन्न किसिमका रोगहरू सारेर आउँछ। मुसाले पनि धेरै हाम्रो अन्न बालीहरू खाएर आउँछ होइन।
सर्प छोप्नु यहाँ।
त्यस कारणले गर्दाखेरि यो सर्प चाहिँ हाम्रो पर्यावरणको लागि एकदमै फाइदाजनक हो,
यहाँ भित्र जङ्गलामा भित्र
बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो सर्प देख्ने बित्तिकै नाति जानु होला। यो हेर्नुहोस् है राम्रोसँग, यो सर्पलाई चिन्नुहोस्,
हाम्रो त ज्ञानी, हाम्रो यता पनि डर लाग्छ सर्प त।
हिजो हमार पसेर
कलर हेर्नुहोस्।
सर्प भनेको सर्पै हो के रामा, डर लाग्छ।
मारेर सर्प बाबु हमार त मार्दिन हामीले हिजो पस्या सर्प। शीतला बोला भने त्यहाँ आएन, भगारीमा बेरियो बेरियो पूजा गर्ने कोठामा बाहिर निकालेर मारिदिए।
किन हो त मार्ने? तपाईँले थाहा पाउनु भएको थिएन मैले यस्तो उद्धार गर्छु भनेर?
नै मैले सिधा नमर्छ भने अरे घोराइको मान्छे यहाँ कस बेला आउँछन् त अहिले भने कि घोराइ भने कि त्यसले
कहाँको अरे?
घोराइ होला यिन बाबु त यहीँ हुन्थ्यो होला।
त
घोराको त त्यो बसन्त सुवेदी सक्छ, घोराको बसन्त सुवेदी क्या।
हो, यत्रै थियो पो हिजो हमार पस्या सर्प,
म यही छु त, मेरो घर यहाँ पुरै हो।
यत्रै थियो, यत्रै थियो हमार पस्या यस्तो यस्तो गराइ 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 पस्या थियो हमार घर।
टोकेर हात लिने घरमा चिनाइरहन्छ।
शीतला फोन गर भने नम्बर त राखेर रहेछ, तिनी मान्छे त घोराइका मम्मी भने त्यहाँबाट।
मलाई फोन गर्ने को हुनुहुन्छ?
म हुँ के?
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो शुभ नाम गौरी भण्डारी।
गौरी भण्डारी होइन? यो चाहिँ बबई गाउँपालिका वडा नम्बर 4 गैरी गाउँ।
हजुर, गैरी गाउँ।
ए, सबैभन्दा अगाडि कसले देख्नु भयो सर्प?
मैले जौरा काट्ने बेला मेरै घर हो।
तपाईँले नै देख्नुभयो। यो घर पनि तपाईँकै। ज्वाइँ कता आउनुहुन्छ? टिका लगाउनुला ज्वाइँ, दसैँको बेला होइन, आज टिकाको दिन।
सर्प
अहिले त यहीँ फेरि जौरा काट्ने बेला मैले टोकुन्छ मलाई।
जाई बाबु हमार किन पसिरहन्छ कि सर्प?
सर्प पस्ने बित्तिकै नमार्नु होला, हेर्नुहोस्, दूरी कायम गर्नु होला
भने यत्रै थियो, यत्रै थियो।
अनि मलाई बोलाउनु होला, बुझ्नुभयो नि? अनि सर्पले टोकिहाल्ने बित्तिकै धामी झाँक्री गर्नतिर नलाग्नु होला, चाहे त्यो विषालुले टोक्या होस् चाहे त्यो अविषालुले टोक्या होस्, बुझ्नुभयो नि?
बोलायो यहाँ।
नाइ नाइ, टोकेपछि त हस्पिटल जानु होला, मलाई किन बोलाउने हो र? हो, छैन छैन, मलाई केही छैन। मलाई टोक्यो भने म पनि हस्पिटलै जाने। हस्पिटल कहाँ जाने थाहा पाउनु भएको छैन?
घोराइ होइन र
तुलसीपुर अञ्चल अस्पताल। घोराइ पनि छ, घोराइ पनि महेन्द्रमा पनि गर्छ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि सर्पले टोक्ने बित्तिकै यताउता धामी झाँक्री गर्नतिर नलाग्नु होला, हस्पिटल जानु होला।
मैले हिजो बोलाएँ भने
टोक्ने त्यो
अनि सर्पदेखि दूरी कायम गर्नु होला है।
टोकुन्थ्यो हेर।
साँझ हिँड्ने बेला राति जति बेला पनि लाइट लगाएर हिँड्नु होला, दूरी कायम गर्नु होला सर्पसँग, बुझ्नुभयो? सर्प देख्ने बित्तिकै चाहिँ मलाई खबर गर्नु होला, बुझ्नुभयो नि? बारीमा अन्त घाँसको भारीमा यताउता भएर फरक पर्दैन, भित्र कोठाभित्र परेपछि डरको आभास हुन्छ नि हजुरहरूलाई, मानव जीवनलाई हानि नोक्सानी हुने भयो भने चाहिँ मार लागेपछि बाहिर भयो भने त बोलाउनु होला होइन, मार्नै लागेपछि नत्र सकभर त अब भगाउन नै प्रयत्न गर्नु होला, किनभने चाहिँ हाम्रो पर्यावरणलाई धेरै नै फाइदा छ भन्ने कुरा मैले बुझाइदिएँ होइन।
भित्रमा।
हो, त्यस कारणले गर्दाखेरि हो।
त्यही भनेको सुनेको त मैले अहिले फोन गरेर फोन नम्बर यहाँ नानीसित रहेछ, पछि मागेर पछि फोन गरेँ मैले।
ठिक छ ल। त्यही त हाम्रो यता गैरीगाउँतिर त मार्नुहुन्न होइन, जस बोलाउनुहुन्छ, तर त्यहाँको घर चाहिँ मार्नु भएछ।
यहीसँग
कहिले मार्नु भयो? हिजो कि अस्ति?
साँझ
हिजो साँझ नि हो? ए खतम पार्नु भएछ त।
भन्नुहोस् के
भन्नुहोस् न, भन्नुहोस्। मन्तर हुन्छ भन्ने कुरा गर्नु भने मन्तर भइदिएको भए मलाई यसरी टोक्दो र? हेर्नुहोस् त,
के सत्ता छ त तपाईँलाई?
म यी छ, यो पन्जा छ त, देख्नुहुन्न?
पन्जामा केही छ कि भित्र औषधि केही छ कि?
होइन, पन्जा नै बाक्लो पन्जा हो क्या यो, सर्प छोप्दाखेरि नै लगाउने स्पेसल पन्जा हो यो।
लाटिने के अरे लाटिन्छ त
कहाँबाट लाट्या छ यो? सर्पलाई देखेर लाट्या भन्नु भएको छ?
के समात्ने बेला के
समात्ने बेला कतिखेर लाट्यो देख्नुभयो त्यो? कति भागिरहेको थियो, मैले कति दुःख गरेर समातेँ, देख्नुभयो?
पन्जाबाट विष ठुलो सर्पले त पन्जाबाट विष जान्छ क्या नि?
हजुर, अविषालु सर्प हो यो, टोके पनि विष लाग्दैन यो सर्पले।
यसको विष लाग्दैन, अरूबाट विष जाला कि नै पन्जाबाट भित्र?
अरूबाट त अब भन्न सकिन्न होइन, जे होस् टोक्न दिने होइन क्या खासमा, कदम कदापि छालालाई छुइहाल्नु र पन्जामा छुनु त धेरै फरक पर्छ नि, त्यही भएर पन्जा लगाइन्छ।
यसले उ हो क्या पुच्छरले र मुखले हानेपछि अब त विष छोड्ने हो।
त्यो पुच्छरको कति धारिलो बनाएको छ हेर्नु त।
विष छोड्दैन, यो धारिलो होइन, यसको यो यस्तै हो, पुच्छरै यस्तै हो यसको।
म त डरले मरिजान्छु त्यो त। म त
त्यही भएर अब चाहिँ
मलाई पनि त भर्खर टिको लागि मलाई जौरा लगेले जौरा काट्ने बेला त फुटी फुटी गर्छ, म त समाधान मुसो आएर चाहिँ यो जौरा काट्छ के भने त सिलिक
माइजू गएर सर्प आएको थियो यो कोठामा भित्र, त्यो सर्प छोप्न आउनुभयो कि अदाल यहाँ हापुरे यता सर्प आयो, सर्प छोप्न आउनुहुन्छ, हातले छोपेर ती सर्प।
भयो नि, अब चाहिँ सर्प नमार्नु होला है तपाईँले है, हिजो साँझ मारे भन्ने कुरा गर्नुभयो।
बाबु घर त्यति हो क्या
मेरो घर चाहिँ यहीँ हो।
त्यो त नम्बर सीतासँग रहेछ, सीता फोन गरेर बोला भने तिनी मान्छे त घोराइको आउनु, मम्मी अहिले कहाँबाट आउँछन् भनिकन मलाई
ए अस्ति
राति जति बेला होस्, बिहान दिउँसो साँझ राति जुनसुकै बेला पनि सुन्नुहोस्, जुनसुकै बेला पनि राति 12 बजे भए पनि देखे पनि सर्प देख्ने बित्तिकै दूरी कायम गर्नु होला, मोटी तेल हानकुट मार नगर्नु होला।
साँझ सन्ध्या बत्ती बालिदिन लाग्छ साँझ।
देख्ने बित्तिकै मलाई फोन गरेर बोलाउनु होला। यो चाहिँ मैले निःशुल्क सेवा गर्दै आइरहेको छु, बुझ्नुभयो? तपाईँलाई कुनै पनि 1 रुपियाँ पनि लाग्दैन।
त्यो त नानीले त थाहा पाएर अस्ति कुरा गर्थेँ स्कुल गयो बेला, बोला भने कि मैले त हिजो त्यसलाई, किन त घोराइको मान्छे मम्मी यहाँ त कति बेला आउँछन् अहिले भनिकन त्यहाँ त्यो भगारीमा बेरियो, त्यहाँ भगारी लतार्दै लतार्दै बाहिर ल्याएर त्यो भगारीमा मारे गराइ चोगरे गराइ यस्तो कालो र सेतो धोका गरेको थियो।
हजुर, घोराइकै कुन सर्प थियो चिन्नुहुन्छ? गराइ चाहिँ हो, कस्तो कलरको थियो? ठै ठै ठै, कहाँ तिन तपाईँ घर?
मुई आपुरी हाम्रो घर पनि पहिला कुमारी बहिनीको थियो नि, त्यसको पछाडि हुइथिन।
कहाँ तिन? ए खतम पार्नु भएछ त तपाईँले त, यत्रै थियो नि।
यत्रै थियो, यत्रै थियो।
तिमीहरूले पनि अब चाहिँ सर्प देखेपछि जनचेतना बढाउने, नमार्ने भन्ने, दूरी कायम गर्ने है, मोटी तेल हाल्न नदिने कसैलाई पनि, बुझ्नु भएन?
सीताले चाहिँ झुटो लाग्यो।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, सर्प नमारेर बोलाएकोमा, उहाँ जस्तो मार्नु भएन तपाईँले होइन।
म त डर लाग्छ, डर नडराउने मलाई मार्ने थिएँ, डर लाग्यो।
ठिक छ ठिक छ, जुनसुकै डराए पनि नडराए पनि सर्प चाहिँ नमार्नु होला, वरपर मार्ने पनि जनचेतना नदिनु होला, नमार्ने सर्पहरू बचाउनुपर्छ, हाम्रो पर्यावरणलाई धेरै नै फाइदा हुन्छ भन्ने कुरा गर्नु होला है। त्यही गर्नु होला। मलाई एउटा बोरो र डोरी दिनुहोस्।
यो लगेर कहाँ त भाइ छोड्ने अब?
जङ्गलमा
के छ
यता यता छेउमा उता
जङ्गलमा छोडेर के हुन्छ भन्नु पर्यो?
फेरि यहीँ आइजान्छन्।
कसरी यसले थाहा पाछ र तपाईँको ठ्याक्कै घरैमा आउँछ र?
एमा निस्किँदैन कि
किन यस्तो कुरा गर्नुभयो? तपाईँले त पुरै जङ्गलबाट सरासर तपाईँको घर आए जस्तो देखेर कुरा गरे जस्तो गर्नुभयो त।
आउँदा हुन् कि जङ्गलबाट पनि त आउँदा हुन् फेरि।
एमा निस्किन्छ कि हेर्नु बाबु?
जङ्गलबाटै आउँछ, आउन चाहिँ आहाराको खोजीमा आउँछ।
बाबु आयो, बाबु यताबाट त निस्किन्छ कि हेर्ने?
त्यो त निस्किहाल्छ बुढी।
क्या त्यत्रो पो हाल्नु, सानो चुस्को भए पनि निस्किन्छ।
यसलाई बाँध्न पाए त हुन्थ्यो नि।
राम्रो त राम्रो
के थैला थैला खोज्छ त।
राम्रो कस्तरी गाह्रो छ।
20।
होइन विष होइन, यो उसको रस हो मुखको।
यत्रै थियो हाम्रो।
जिब्रो झिक्या छ
कसरी कसरी जमारा हामी बसेको थियौँ, टिको लगाइदिन्छु भन्नु जमारा काट्ने बेला त
देख्यो? जिब्रो झिक्या, सर्पले जिब्रो कसरी झिक्ने रहेछ थाहा भयो?
के हो?
यो त यस्तै गर्न बसेर चाहिँ ढोक्कै थिएँ म सन्ध्याबत्ती
हेरेको।
देख्यो?
बाल्न जान्छु भनेर पूजा
कलर चिन्नुहोस् है। यो चाहिँ यस्तो धमिलो धमिलो टाइपको छ नि, हरियो कलर कस्तो खैरो खैरो टाइपको, यो चाहिँ अविषालु सर्प, पानी सर्प हो भन्ने बुझ्नु होला, बुझ्नुभयो?
यस्तै मन ठड्याएको के पूजा गर्ने ठाउँमा त हुँदैन।
हो।
हाम्रो पनि पूजा गर्ने ठाउँमा त गयो त आज।
खल्लक्कै गएर भगारीभित्र पस्यो।
ल सबैजनालाई 2078 सालको दसैँको शुभकामना छ है।
हाम्रो पनि तिमीलाई शुभकामना छ सर्प छोपेमा।
टोलीहरूले आज ल।
हामीहरू दुईचोटि पसिसक्यो। पोहोर पनि भगाए
छोडिदिनु कहाँ जाँदैछ?
अहिले त अलिक सानो
छैन, छैन।
सानो थियो।
छैन क्या धुलो।
घर हुन्छ कि क्या नि?
हेर्नुहोस् त, यहाँ पनि छ माथि। यहाँ किन?
यो?
योबाट पनि निस्किन्छ।
अर्को लिनुहोस् क्या,
अलि राम्रो दिनुहोस्।
बाबु। यो बौलाले थाहा पाइरहेछ, बोलाए बज्याउँदैछ, मलाई त कछुतो लाग्छ।
सर्प यत्तिकै मार्नुहुन्न हेर्ने।
घरभित्र पस्या सर्प पूजा कोठामा पसेको थियो, त्यही कछुतो लाग्यो कि मलाई।
होइन, पूजा कोठामा मात्रै नभएर पनि अन्त पसे पनि सर्प चाहिँ यत्तिकै मार्नु हुँदैन भन्ने जनचेतना बढाउनु, बुझ्नुभयो? सर्प चाहिँ हाम्रो
मन्दिर के उसको तिलकका बुवा गुवा लगाएर रहेछ।
हजुर।
त्यहाँबाट दाइ यहाँ त सर्प छ भने अन्त त्यो भगारी ल्याए बाहिर लतादै ओर बाटो ल्याए, त्यहाँबाट आँगनमा ल्यायो, त्यति त्यो भगारीमा मारिदियो।
खतम गर्नुभएछ तपाईँहरूले।
जिब्रो कस्तो खतरा छ निकालेको छ के?
ल।
गरेछ पुरो।
पाल त परेन यो। जोडिदिनुहोस् त।
हे भगवान्, छ्या, म त के सर्पले गर्दाखेरि आज त
फाइनल्ली मानव बस्तीदेखि टाढाको जङ्गलमा हामीसँग यो चेकर्ड किलब्याक स्नेक छ। अविषालु सर्प हो यो। यो चाहिँ टोके नि विष लाग्दैन, नन भेनमस इन नेचर। नेपालीमा चाहिँ पानी साप भन्ने गर्छ यसलाई गाउँघरतिर। यसलाई चाहिँ मैले मानव बस्तीदेखि टाढाको जङ्गलमा ल्याएर यसलाई रिलिज गर्दैछु। Bye bye, have a safe journey.